14औं महाधिवेशन सम्पन्न भएको केही समयदेखि नै नेपाली कंग्रेसमा नेतृत्व हस्तान्तरणको बहस र सो अनुसारका प्रयास सक्रिय रूपमा हुँदै आएका छन्। यद्यपि संस्थापन इतर पक्ष नेतृत्व हस्तान्तरण अभियानमा सफल हुन सकेन। नेकपा एमालेसँग मिलेर कंग्रेस सरकारमा सहभागी भएपछि इतर पक्षका नेता शेखर कोइराला र महामन्त्री गगन थापा नेतृत्व हस्तान्तरणको बहसमा झनै सक्रिय रहेका थिए। तर माहौल उपयुक्त बनेन। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन पश्चात भने नेतृत्व हस्तान्तरणमा कंग्रेस इतर पक्षलाई ठूलो मौका मिले जस्तै बनेको छ। अन्य पार्टीमा जस्तै कंग्रेसमा पनि नेतृत्व हस्तान्तरणको बहस उछालिएको छ। विशेष गरी नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र पत्नी आर्जु राणा देउवामाथि जेनजी आन्दोलनका क्रममा कुटपिट नै भएपछि नैतिकताको कसीमा जोख्न समेत खोजिएको छ पार्टी नेतृत्वलाई। जेनजी आन्दोलनले मुलुक र पार्टीमा आमूल परिवर्तन मागेको र युवाको मर्म अनुसार अघि बढे मात्रै पार्टीले गति लिने आवाज कंग्रेस इतर पक्षले अझ थप चर्को बनाइरहेका छन्। हुन त कंग्रेसको नियमित महाधिवेशनको समय नै आउन लागे पनि अबका केही महिना मात्रै कुर्न थालेको हो भने पनि पार्टी पछि पर्ने र युवाको स्पिड छोप्न नसक्ने भएकाले विशेष महाधिवेशन नै आह्वान गरेर नेतृत्व हस्तान्तरण गर्नुपर्ने मत इतर पक्षको छ। पार्टीको केन्द्रीय समिति बैठक बोलाइसकेको कंग्रेसले यो बहस बैठकमा छेड्ने पक्का त छँदैछ, तर इतर पक्ष दबावमाथि दबाव नबढाई देउवाले नेतृत्व छाड्दैनन् भन्ने पक्षलाई विचार गर्दै दबावका रणनीति अख्तियार गरिरहेको छ। नेतृत्व हस्तान्तरणको दबावका लागि एकपछि अर्को रणनीति। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले असोज 26 गते बस्ने गरी केन्द्रीय समितिको बैठक आह्वान गरिसकेका छन्। तर इतर पक्षले विशेष महाधिवेशन माग्दै संकलन गरेको हस्ताक्षर केन्द्रीय समिति बैठक अघि नै बुझाउने तयारी गरिरहेको छ। जेनजी आन्दोलनपछि इतर पक्षले अब देउवाको नेतृत्वमा पार्टी नचल्ने निष्कर्षसहित हस्ताक्षर संकलन थालेका थिए। यो हस्ताक्षरले देउवा नेतृत्व अस्वीकारको माग गरिरहेको छ। तत्काल देउवालाई हटाउनु पर्ने पक्षमा महामन्त्रीद्वय गगन थापा, विश्वप्रकाश शर्मा, इतर पक्षको नेतृत्व गरिरहेका नेता डाक्टर शेखर कोइराला रहेका छन्। हस्ताक्षर अभियानको अगुवाई गर्ने नेता कोइराला निकट नेता गुरुराज घिमिरेले गरिरहेका छन्। असोज 6 गते नेता कोइराला र महामन्त्री थापा निकट 109 महाधिवेशन प्रतिनिधिले संयुक्त वक्तव्य जारी गर्दै हस्ताक्षर संकलन अभियान थालेका थिए। 14औं महाधिवेशनको त्यो परिवेश, अहिलेको गणित। कंग्रेसको 14औं महाधिवेशनमा 4743 महाधिवेशन प्रतिनिधि थिए। विधान अनुसार महाधिवेशन प्रतिनिधिको 40% हस्ताक्षर गरेर महाधिवेशन बोलाउन सक्ने प्रावधान छ। तर इतर पक्षका नेताहरूले भने विशेष महाधिवेशन माग्दै अहिले देशव्यापी रूपमा हस्ताक्षर अभियान चलाइरहेका छन्। यता संस्थापन पक्ष भने नियमित महाधिवेशनको पक्षमा अडान कसिरहेको छ। के छ कंग्रेसको विधान अनुसारको व्यवस्था? कंग्रेसमा केन्द्रीय समिति वा 40% महाधिवेशन प्रतिनिधिले हस्ताक्षरसहित विशेष महाधिवेशन माग गरे मात्रै हुन्छ। केन्द्रीय समितिमा देउवाको स्पष्ट बहुमत भएकाले विशेष महाधिवेशन केन्द्रीय समितिबाट सम्भव कम छ। त्यसैले नै इतर पक्षले दोस्रो विकल्प अर्थात् महाधिवेशन प्रतिनिधिलाई आफ्नो पक्षमा पार्नेतर्फ कदम बढाएको हो। इतर पक्षले अहिले पनि हस्ताक्षर संकलन गर्ने रहेको छ। हस्ताक्षर अभियानमा महामन्त्री थापा र इतर पक्षका नेता कोइरालाको पनि समर्थन रहेको कंग्रेसका नेताहरूले बताइरहेका छन्। थापा र कोइरालाको साथ रहेको कुरा उनीहरूले नेतृत्व हस्तान्तरणका लागि उठाउँदै आएको आवाजले पनि प्रश्न पारिरहेको छ। जेनजी आन्दोलन लगत्तै सामाजिक सञ्जाल मार्फत लाइभ बस्दै गगन थापाले अब तत्काल सचिनुपर्ने र नेतृत्व हस्तान्तरण हुनुपर्ने बताइसकेका थिए। जेनजी आन्दोलनले नजिकिएका शेखर गगन। नेतृत्व हस्तान्तरणको विषयलाई निर्णायक मोडमा पुर्याउने मौका यो धेरै राम्रो हो भन्ने सोचेका कंग्रेस इतर पक्ष प्रष्ट छ। त्यसैले नै धेरै समयदेखि दूरी बढाएर औपचारिक सम्बन्ध पनि निकै कम राखेका नेता शेखर कोइराला र महामन्त्री गगन थापा अहिले नजिक छन्। जेनजी आन्दोलन लगतै शेखर गगनको भेट भयो र नेतृत्व फेर्ने विषयले पुनः सामिप्यता बढाएको छ। उनीहरू अहिले निरन्तर संवाद र रणनीतिक कदमका लागि सक्रिय छन्। आफू निकटलाई निर्णायक मोडमा उभिन उनीहरूले विभिन्न माध्यम र उपाय अपनाएर आन्तरिक सर्कुलेसन समेत जारी गरिरहेका छन्। यद्यपि सभापति देउवा अहिले कुनै पनि अवस्थामा नेतृत्व नछाड्ने र आवश्यक परिमार्जनसहित काम गर्ने मुडमा रहेको बताइएको छ। यद्यपि देउवा स्वयंले केही बोलिसकेका छैनन्। उनी मौन रणनीति अख्तियार गरिरहेका छन् भने भावी दिनमा आफ्नो उपयुक्त उत्तराधिकारीको चयनमा ध्यान केन्द्रित गरिरहेका देखिन्छन्। यस्तो अवस्थामा के इतर पक्षले 40% हस्ताक्षर पुर्याउन सक्ला त? यो चासोको विषय बनेको छ भने देउवाको शक्ति पनि यही बेला जाँच हुनेछ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।